सबैलाई नमस्कार। न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरो लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायको लागि लड्नु बाँकी छ। उनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्कार।
यो जनताको आशा भरोसाको प्रतीकको रूपमा रवि लामिछाने देखिनुभएकै छ। यो रातमा पनि यो भैरवा परिसरमा, रुपन्देहीको जिल्ला अदालत भैरवा परिसरमा भर्खर मात्रै रवि लामिछानेज्यूको रिहाई सँगसँगै शुभेच्छुकका नेता कार्यकर्ता, तल्लो तहदेखि केन्द्रीय तहसम्मका विभिन्न शुभेच्छुक तथा नेता कार्यकर्ताहरूको अत्यन्त उत्साहजनक उपस्थिति छ। यो कोही व्यक्तिको लागि भन्दा पनि देशमा भइरहेका व्यथिति विसङ्गतिका विरुद्ध सुशासन समृद्धिसहितको परिवर्तनका लागि देखेको यो ओलो भन्ने जानकारी गराउन चाहन्छु। सबैको जय होस्।